हुन्छ, यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह। आज विश्रामको दिन, आज हामी प्रभुको महिमा गर्नलाई हामी भेला भइसकेका छौँ। प्रभुलाई धन्यवाद अनि यहाँहरूलाई एकदमै स्वागत छ। परमेश्वरले यहाँहरूको जीवनमा आज प्रशस्त आशिष दिनुभएको होस्। परमेश्वरको वचनद्वारा परमेश्वरलाई धन्यवाद। यहाँहरूलाई पनि एकदमै स्वागत छ र अनि परमेश्वरको वचन सुन्नलाई आउनुहोस्। म आज परमेश्वरको वचन भजन सङ्ग्रहबाट ल्याएको छु। भजन सङ्ग्रह यहाँ के अरे 1बाट नै हामी हेर्नेछौँ। शीर्षकमै लेखेको छ साँचो आनन्दको सिद्ध मार्ग। नि कति राम्रो, साँचो आनन्दको सिद्ध मार्ग रे है। हामी जुन मार्गमा हिँड्छौँ त्यो मार्ग चाहिँ के हो त? परमेश्वरले दिनुभएको मार्ग। उहाँले भन्नुभएको छ बाटो सत्य जीवन चाहिँ मै हुँ भन्नुभएको छ। अनि जुन मार्गमा उहाँको बाटोमा हामी हिँड्दछौँ भने त्यहाँ चाहिँ के छ अरे? साँचो आनन्द छ हैन, साँचो आनन्द। आउनुहोस् म पढ्नेछु 1 देखि 3 सम्म। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको संगतमा बस्दैन। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्दछ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो के हुन्छ? सफल हुन्छ। आमेन। परमेश्वरले वचन पढाइ सुनाइमा आशिष दिनुभएको होस्। आज साँच्चै नै यहाँनिर धन्य त्यो मानिस, धन्य त्यो मानिस चाहिँ कस्तो हो रे? जो चाहिँ दुष्टहरूको सल्लाहमा हिँड्दैन है। हामी कतिचोटि सल्लाह त लिन्छौँ होइन, कस्तो व्यक्तिहरूको सल्लाह लिन्छौँ। कहिले कहिले हामी एउटा के भन्छ नराम्रो व्यक्तिहरूको पनि हामी सल्लाह लिन्छौँ, हामीलाई थाहा हुँदैन है। हामीले राम्रोसँग चिनेको व्यक्तिकोसँग हामीले सल्लाह लिनुपर्दछ। एस्तरको जीवनमा हेर्दछौँ भने जसरी के अरे त्यो राजालाई जसले अलिकति नराम्रो सल्लाह दियो होइन, रानीलाई चाहिँ त्यहाँ ल्याउनु खोज्दै गर्दाखेरि राजाले आज रानीलाई पनि लिएर आउने भनेर भन्दै गर्नु हुँदाखेरि चाहिँ रानी आउनु मान्नु भएन। अनि जसलाई सल्लाह लिनुभयो अनि आफ्नो सल्लाहकारहरूसँग सल्लाह लिँदै गर्नु हुँदाखेरि अलि नराम्रो सल्लाह दिनुभयो। आजदेखि अब त्यो रानी कहिले पनि तपाईँको नजिक नआओस् भनेर, तपाईँको अगाडि आउनु पाउने छैन भनेर चाहिँ तपाईँले एउटा घोषणा गर्नु पर्यो होइन। अनि बरु तपाईँले अर्कै बिहा गर्नु भनेर त्यस्तो सल्लाह दिनुभयो। राजालाई त्यस्तो सल्लाह दिएपछि राजाले त्यही गर्नुभयो। पछि गएर राजाले पछुताउनु भएर पनि केही उ भएन, किनभने राजाको मुखबाट गइसकेपछि त्यस्तो हुन्छ। अनि त्यस कारणले गर्दाखेरि हामीले सल्लाह लिने बेलामा के हुन्छ त? दाउदको समयमा पनि अनि दाउदको छोराले अर्कोसँग सल्लाह लिनुभएको थियो। अनि के हो रे, बाउभन्दा पनि म चाहिँ अझ बाउले उ गरेछ भने म त अझ बिच्छीले टोकाइदिन्छु, यस्तो यस्तो भनेर भन्नु भनेर नराम्रो सल्लाहहरू दिएका थिए। त्यस कारणले गर्दा त्यस्तो हामी हेर्दछौँ भने बाइबलमा त्यस्तो कुराहरू धेरै पाउँदछौँ। आज हामीले पनि सल्लाह चाहिँ कसरी लिएका छौँ, कस्तो व्यक्तिसँग लिएका छौँ होइन। हामीले सल्लाह लिने बेलामा राम्रोसँग चिनेको, राम्रो सल्लाह दिने व्यक्तिहरूसँग चाहिँ लिनुपर्दछ। जो कोहीसँग सल्लाह लियो भने के हुन्छ त? ठक्कर खाँदछ है। त्यो कारणले यहाँनिर परमेश्वरले भन्नुभयो धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। जो दुष्टहरूले चाहिँ नराम्रो सल्लाह दिन्छ है। हामीले सुन्दै आएका छौँ, हेर्दै आएका छौँ, कतिचोटि हामी आफ्नो जीवनमा पनि परेका छौँ होइन। त्यो कारणले गर्दा हामीले दुष्टहरूको सल्लाहमा चाहिँ हामी हिँड्नु हुँदैन। जो चाहिँ पापीहरूको मार्गमा पनि खडा हुँदैन, अनि जो चाहिँ पापीहरूको मार्गमा है, जो पापीहरूको मार्गमा खडा हुँदैन त्यो पनि धन्य हो रे। अनि जो चाहिँ गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन हैन। गिल्ला त झन् एकदमै नराम्रो है। गिल्ला गर्ने मानिसहरू त हामीले यहाँनिर हेऱ्यो भनेदेखि अर्को ठाउँमा हितोपदेश 9:7 हामीले हेऱ्यो भने यहाँ पाउँदछौँ, जसले गिल्ला गर्ने व्यक्तिलाई सुधार्दछ अरे। हेर्नु त, गिल्ला गर्ने त एकदमै खराब व्यक्ति हो है। चाहे जो पनि होस्, गिल्ला गर्नेहरूलाई हामीले सुधार्नु खोज्यो भने पनि के गर्छ अरे, गिल्ला गर्नेलाई नहप्का होइन। त 8मा भनेको छ भने 7मा के भन्छ, जसले गिल्ला गर्ने व्यक्तिलाई सुधार्दछ त्यसले अपमान निम्ताउँदछ अरे है। उसलाई राम्रो बनाउन खोज्यो भने पनि के हुन्छ त, गिल्ला गर्ने व्यक्तिले अपमान गरिदिन्छन् है, अपमान निम्ताउँदछन्। जसले दुष्ट मानिसलाई हप्काउँदछ त्यसले दुर्व्यवहार बेहोर्नुपर्छ अरे है। गिल्ला गर्ने व्यक्ति यहाँनिर हामीले हेऱ्यौँ दुष्ट है, त जो चाहिँ दुष्टहरू हुन्छ नि, दुष्ट व्यक्तिहरू चाहिँ के हुन्छ त, दुष्ट व्यक्तिहरूलाई हामीले हप्कायौँ भनेदेखि, सुधार्न खोज्यो भने चाहिँ दुर्व्यवहार चाहिँ के गर्छ, उसले इक राख्छ, उसले नराम्रो बदला लिनु खोज्दछ अनि हप्काउँछ पनि रे, नराम्रो व्यवहार पनि गर्दछ है। अनि यहाँनिर 8मा भनेछ, गिल्ला गर्नेलाई नहप्का नत्र त्यसले तँलाई घृणा गर्नेछन् अरे। गिल्ला गर्ने व्यक्तिलाई हप्काउनु पनि हुँदैन है। मेरो लागि सुधार्नको लागि मलाई हप्काएको हो भनेर उसले कहिले पनि सोच्दैन। उसले के गर्दछ अनि अझै के गर्छ अरे, त्यसले चाहिँ गिल्ला गर्नेलाई चाहिँ नहप्का नत्र त्यसले चाहिँ तँलाई घृणा गर्नेछ। घृणा चाहिँ हामीले अपनाउनु पर्ने रहेछ है। गिल्ला गर्नेलाई सुधार्नु खोज्यो भने चाहिँ के गर्ने रहेछ, अपमान निम्ताउनु पर्ने हैन, अनि अर्को दुर्व्यवहार निम्त बेहोर्नु पर्ने, अर्को चाहिँ के हो त घृणा पनि गर्ने रहेछ हैन। बुद्धिमान मानिसलाई चाहिँ हप्का, त्यसले चाहिँ तँलाई के गर्नेछ अरे, प्रेम गर्नेछ अरे। जो चाहिँ बुद्धिमानलाई हामीले हप्कायौँ भने, बुद्धिमानलाई सुधार्न खोज्यो भने ऊ धेरै खुसी हुन्छ, मेरो लागि है धन्यवाद भनेर, अनि एकदमै ऊ चाहिँ अझै सुध्रिन्छ भनेदेखि चाहिँ जो चाहिँ यो गिल्ला गर्नेहरूलाई चाहिँ त्यो गर्यो भने चाहिँ एकदमै हामीले दुर्व्यवहार बेहोर्नु पर्ने हैन, अनि अपमान बेहोर्नु पर्ने, अनि घृणा पनि बेहोर्नु पर्ने हुँदो रहेछ हाम्रो जीवनमा है। त्यो कारणले गर्दाखेरि हामीले अर्थी दिँदाखेरि हैन, हामीले हेरेर हैन कतिचोटि चाहिँ हामीमाथि नै आइलाग्नेहरू पनि हुन्छ। 12मा हामीले हेऱ्यो भने, तर बुद्धिमान भइस् भने तेरो बुद्धिले नै तँलाई इनाम ल्याउनेछ, त गिल्ला गर्ने व्यक्ति भइस् भने तैँले मात्र नोक्सानी बेहोर्नु पर्नेछ अरे है। बुद्धिमान, यहाँनिर बुद्धिमान र गिल्ला गर्ने व्यक्तिको तुलना भएको छ यहाँनिर। जो चाहिँ बुद्धिमानी भयो छ भने चाहिँ त्यो व्यक्तिले चाहिँ के छ अरे, बुद्धिले नै इनाम ल्याउँदैछ हैन। उसले चाहिँ के गर्दछ त, बुद्धिमान भइस् भने तेरो बुद्धिले नै के गर्नेछ अरे, तँलाई इनाम ल्याउनेछ। हामी बुद्धिमान भयो भने हाम्रो बुद्धिले नै हामीलाई के गर्नेछ त, इनाम ल्याउनेछ। यदि हामी गिल्ला गर्ने व्यक्ति, हामी पनि कतिचोटि गिल्ला गर्छौँ नि त, गिल्ला गर्ने व्यक्ति भयो भने चाहिँ के गर्छ अरे, मात्रै नोक्सानी भोग्नु पर्नेछ भनेर यहाँ भन्नुभएको छ है। त्यस कारणले गर्दाखेरि भजन सङ्ग्रह 1 नै हामीले हेऱ्यौँ, गिल्ला गर्नेको त सङ्गतमा पनि नबसा भन्नुभएको छ हैन। गिल्ला गर्नेहरूको सङ्गत गर्नु हुँदैन। यहाँनिर तिनवटा हैन, एउटा चाहिँ दुष्टको सल्लाह, अनि पापी मानिसहरूको मार्ग, अनि गिल्ला गर्नेहरूको सङ्गतमा नबस्नु, सङ्गत नगर्नु भनेर भन्नुभएको छ। तर भन्ने आएछ यहाँनिर, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्दछ। परमेश्वरको वचनमा जो चाहिँ परमेश्वरको व्यवस्थामा खुसी हुन्छ, जो चाहिँ परमेश्वरको व्यवस्थामा मनन गर्दछ, परमेश्वरको वचनमा दिन रात मनन गर्दछ, अनि ऊ चाहिँ के हुन्छ अरे, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। परमेश्वरको वचन अहिलेको समयहरू हामीले हेर्दछौँ भने साँच्चै नै यो गिल्ला गरेर बस्ने त्यो समय छैन हैन। के समय हो त अहिले चाहिँ परमेश्वरको वचनमा मनन गर्ने समय हो। अहिले चाहिँ एकदम खुसी हुने, परमेश्वरको वचन हामीसँग छ, परमेश्वरको व्यवस्था हामीसँग छ हैन। यहोशूको पुस्तकमा पनि त्यही भन्नुभएको छ। परमेश्वरले मोशासँग भन्नुभएको छ, के अरे यहोशूसँग के भन्नुभएको छ त, व्यवस्थाको पुस्तकबाट तिमी कहिले पनि यताउता नहुनु भन्नुभएको छ है, दायाँ देब्रे नहुनु भन्नुभएको छ। अनि त्यही यहाँ पनि त्यही भन्नुभएको छ, व्यवस्थाको पुस्तकमा जसले खुसी हुन्छ है, मसँग परमेश्वरको वचन छ भनेर खुसी हुन्छ, जसले चाहिँ मनन गर्दछ दिन रात रे फेरि मनन गर्ने पनि हैन, मनन गर्दछ, त्यो व्यक्ति चाहिँ के हुन्छ अरे, खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले चाहिँ आफ्नो ऋतुमा फल दिन्छन् अरे। खोलाको छेउमा रोपेको बोट चाहिँ कस्तो हुन्छ त हैन, आफ्नो ऋतुमा फल दिन्छ अनि त्यसको पात कहिले ओइलाउँदैन र त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ अरे। हेर्नुहोस् त, परमेश्वरको वचनमा हैन, परमेश्वरको वचनमा खुसी हुने, मनन गर्ने, दिनरात मनन गर्ने व्यक्ति चाहिँ सधैँ के हुन्छ अरे, खोलाको छेउमा रोपेको बोट जस्तै फल दिने व्यक्ति हुँदछ, जे काम गरे पनि सफल हुन्छ भनेर भन्नुभएको छ। दुष्टहरू है, हामीले एकमा हेऱ्यो भने दुष्टहरूको सल्लाह भन्ने कुरा छ। दुष्टहरू चाहिँ त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन् है, बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैन र पापीहरूले धर्मीहरूको सभामा स्थान पनि पाउने छैनन्।
किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग चाहिँ नष्ट हुनेछन्। अरे परमेश्वरले कसरी छुट्याउनु भएको छ? धर्मीहरूको मार्गलाई हैन के गर्नुहुन्छ त? रक्षा गर्नुहुन्छ। दुष्टहरूको मार्ग चाहिँ के हुन्छ रे? नष्ट हुनेछ। यहाँ दुईटा कुरा है। यस कारणले गर्दाखेरि आज हामी के हो त भन्दाखेरि परमेश्वरले हामीलाई धर्मी ठहराउनु भएको छ, हामी धर्मी व्यक्तिहरू हैन। त्यो कारणले परमेश्वरको वचनमा हामी सधैँ मनन गर्नुपर्दछ। यर्मियाको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि यर्मिया 17को चाहिँ 7 हामीले हेऱ्यौँ भने त्यहाँनिर पनि प्रभुले भन्नुभएको छ, 17को 7 हेर्नु त, 5देखि हेऱ्यो भने परमप्रभु येशू भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसहरूमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्की गएको छ। आफैमाथि भरोसा राख्ने, अरू मानिसहरूमाथि भरोसा राख्ने, धन सम्पत्तिमाथि भरोसा राख्ने, आफ्नो ज्ञान बुद्धिमाथि भरोसा राख्ने त्यस्ता व्यक्तिहरू के होस् रे? परमप्रभुदेखि चाहिँ तर्की जाँदछ है। अनि त्यो चाहिँ के हो रे? उजाड भूमिको पोथ्रा चाहिँ हुनेछन् अरे। उजाड भूमिमा एउटा पोथ्रा हुन्छ नि, हरियो पनि छैन, पात पनि छैन, फल पनि छैन, एउटा पोथ्रा चाहिँ हुनेछ। उन्नति आउँदा त्यसले देख्ने छैन, त्यो मरुभूमिका सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैनन् अरे। हेर्नुहोस् त, दुष्ट व्यक्तिहरूको जीवन यहाँनिर अघि नै भन्नुभएको छ, दुष्टको मार्ग चाहिँ नष्ट हुनेछन्, धर्मीको मार्ग चाहिँ रक्षा परमप्रभुले रक्षा गर्नुहुनेछ भन्नुभएको छ नि त। जो पापीहरूको सङ्गतमा लागिरहने हैन, सल्लाह लिने, दुष्टको मार्गमा हिँड्ने अनि गिल्ला गर्ने व्यक्तिहरू चाहिँ के हो त? हो, यस्तो हुनेछ, मरुभूमिको पोथ्रा चाहिँ हुनेछन्। मरुभूमिको पोथ्रा चाहिँ हेर्नु 7मा हामीले हेऱ्यौँ भने तर त्यो मानिस धन्यको हो हैन, त्यो मानिस धन्यको हो जसले चाहिँ परमप्रभुमा भरोसा राख्दछन् अरे। आज परमेश्वरमा भरोसा राख्नु चाहिँ के हो त? धन्यको हो। अनि त्यो व्यक्ति कस्तो हुनेछन् अरे? जसको आशा परमप्रभुमा हुन्छ। हालेलुया। अनि 8मा हेऱ्यो भने त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्नो जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिले पनि चुक्दैन। आमेन है। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरमा भरोसा राख्ने व्यक्ति कस्तो हुनेछन् अरे? उसले फल फलाउन चाहिँ कहिले पनि चुक्दैन, उसले जे पनि गर्छ सफल हुँदछ। भजन सङ्ग्रह 3 हामीले 1:3 हेऱ्यौँ नि, उसले जे गर्दछ। हामी पनि सफल हुन चाहन्छौँ भने यो समय चाहिँ यस्ता यो गिल्ला गर्ने हैन, दुष्टको सल्लाहहरू अनि पापीको मार्गहरू, गिल्ला गर्नेहरूको सङ्गतहरू हामीले छोड्नु पर्दछ। हामीले चाहिँ के गर्नुपर्छ त? परमेश्वरमा भरोसा राख्नुपर्दछ। परमेश्वरको वचनलाई दिन रात हामीले मनन गर्नुपर्दछ, खुसी हुनुपर्दछ। अनि त्यही वचन अनुसार चाहिँ हामी हैन परमेश्वरमा भरोसा राख्नुपर्दछ। अनि मात्रै हामी के हुन्छौँ रे? उसले चिन्ता पनि खडेरी पर्दा पनि चिन्ता गर्दैन रे। अहिलेको समय हेर्ने हो भने साँच्ची नै खडेरीको समय छ, दुःख कष्ट भोगमरीको समय। अहिले हेर्दछौँ भने कतिजना भोगले भन्दा पनि विभिन्न कारणले मानिसहरू डिप्रेसनमा जानुभएको छ, कतिहरू चाहिँ अब आत्महत्याको कुराहरू सुन्छौँ, अनि कति अब ठाउँ ठाउँमा बाढी पहिरोहरू गएर हैन कति मान्छेहरू हराएर धेरै दुःख कष्टहरू छ। तर पनि यो समय चाहिँ हामीले उहाँहरूको लागि प्रार्थना गर्नुपर्दछ, उहाँहरूलाई सहायता मिलोस् भनेर। हामी चाहिँ यो समय एकदमै प्रभुको वचनमा मनन गर्दै, खुसी हुँदै हैन, दिनरात अध्ययन गर्दै, परमेश्वरमा भरोसा राख्दै हामी चाहिँ अगाडि बढ्नु पर्दछ। हामी धेरै महिना भइसक्यो यसरी सँगै सङ्गति गर्नु पाएको छैन। एक किसिमको हामीलाई एकदमै एकअर्कालाई देख्न नपाउँदा एकअर्कालाई भेट्न नपाउँदा हामीमा एक किसिमको निराशा पनि भइराखेको छ। तर पनि परमेश्वरको वचन चाहिँ हामीसँग छ है। परमेश्वरको वचन, परमेश्वरको प्रेम पत्र हामीसँग भएको कारणले गर्दाखेरि हामी सधैँ परमेश्वरको वचनमा चाहिँ हामी के गर्नेछौँ त? एकदमै मनन गर्नेछौँ। यहोशूको पुस्तकमा पनि हामीले हेऱ्यौँ भने त्यहाँनिर भन्नुभएको छ, म हेर्नेछु यहोशू 1लाई अघि नै भनिसकेँ मैले, 1:8 है, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले के गर्नेछस्? उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। है, हामी हाम्रो उन्नति भएको चाहन्छौँ, हामी सफलता भएको चाहन्छौँ भनेदेखि चाहिँ हामीले परमेश्वरको वचन चाहिँ हैन, यहाँनिर व्यवस्थाको पुस्तक भन्नुभएको छ। व्यवस्थाको पुस्तक चाहिँ हाम्रो ओठबाट कहिले पनि हट्नु हुँदैन। जहिले पनि परमेश्वरको वचनलाई मनन गर्नुपर्छ। हाम्रो मन मस्तिष्कमा पनि परमेश्वरको वचन है, म वचनको मनन गरिरहनुपर्छ। कहिले कहिले सुत्ने बेलामा पनि हामी परमेश्वरको वचनलाई हामी याद गर्नुपर्छ। हिँड्दा पनि परमेश्वरको वचनलाई याद गर्नुपर्दछ अनि मनन गर्नुपर्दछ है परमेश्वरको वचनलाई। अनि यहाँनिर त्यही भन्नुभएको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् रे। हाम्रो ओठबाट है परमेश्वरको वचनलाई हामीले घोषणा गरिरहनु पर्दछ। परमेश्वरको वचनलाई जसरी हामीले इजकिएल 37 हेर्दछौँ भने त्यहाँनिर इजरायलीहरू निकै निराशा भइसकेको थियो है, एकदमै हरेस खाइसकेको थियो। उनीहरूले त एउटा आफूलाई हड्डी जस्तो होइन, एउटा चिहानमै पुगेको जस्तो मनमा त्यस्तो लागेको थियो। तर पनि उहाँले भन्नुभयो अगमबानी बोल, परमप्रभुले भन्नुभयो अगमबानी बोल। अनि त्यसपछि अगमबानी बोल्नुभयो अनि त्यो नसाहरू, त्यो हड्डीहरू काराकुरुक भएर जोडिएको कुराहरू, अनि ती व्यक्ति निराश भएको व्यक्तिहरूको जीवनमा साहस आएको होइन, आशा आएको, आनन्द आएको कुराहरू त्यहाँ हामी पाउँदछौँ। कहिले कहिले हामी त्यस्तो भन्छौँ, जब दुःख कष्ट परेको हुन्छ अनि त्यतिखेर मरे पनि हुन्थ्यो नि म त भन्ने कुरा पनि त्यस्तो नराम्रो बोलिरहेको हुन्छ है। तर हामीले के गर्नुपर्छ त? राम्रो कुराको घोषणा गर्नुपर्दछ। यहाँनिर त्यही भन्नुभयो 8मा होइन, परमेश्वरमा लेख के अरे हो, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु। हामीले भजन सङ्ग्रह 1:2 पनि त्यही हेऱ्यौँ, दिन रात चाहिँ होइन हामीले परमेश्वरको वचनलाई ध्यान गर्नु रे, दिन रात ध्यान गर्नु। त्यसपछि के हुनेछ रे? दिन रात ध्यान गर्नु अनि त्यसमा लेखिएका है परमेश्वरको वचनमा लेखिएका कुराहरू, बाइबलमा लेखिएका कुराहरू सबै कुरा चाहिँ के गर्नु रे? होसियार साथ पालन गर्नु, ध्यान गर्नु, त्यसपछि पालन गर्नु, पालन गर्नु। र तैँले सबै मार्गहरूमा, तेरा सबै मार्गहरूमा तैँले के गर्नेछस्? उन्नति गर्नेछस्। जसले ध्यान गर्दछ, जसले मनन गर्दछ, जसले होसियारी साथ पालन गर्दछ, अनि के हुन्छ रे? सबै मार्गमा चाहिँ उन्नति आउँदछ अनि सफलता आउनेछ, पाउनेछ। हेर्नुहोस् त, अनि यहाँनिर भन्नुभएको छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराशा नहो, किनकि तँ जहाँ गए तापनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। 9मा त्यही भन्नुभएको छ। यस कारणले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। हामी कतिचोटि अरूलाई सुधार्न खोज्छौँ, कतिचोटि गिल्ला गर्ने व्यक्तिहरूले होइन हामी आफैमाथि दुर्व्यवहार ल्याउने कुराहरू हामीले हेऱ्यौँ होइन, अनि हामीलाई नै अप्ठ्यारो पारिदिने कुराहरू हामीले यहाँनिर हेऱ्यौँ। तर के हो त भन्दाखेरि गिल्ला गर्नेहरूलाई के गर्नु रे? सुधार्नु खोज्यो भने चाहिँ के गर्दछ? अपमान निम्ताउँदछ। भयो भयो भन्नु पर्दैन, त आफै जान्दछस् भनेर होइन, हामीलाई थाहा छ भन्ने कुराहरू पनि विभिन्न कुराहरू गर्छ। अनि दुर्व्यवहार पनि ल्याउने छ र हप्काउने छन् अरे चाहिँ है, त्यसलाई है दुष्ट मानिसहरूलाई के गर्ने छ यहाँनिर निम्ताउँछ। जसले चाहिँ दुष्ट मानिसलाई हप्काउँदछ त्यसले चाहिँ दुर्व्यवहार ल्याउनेछ है। अनि गिल्ला गर्नेलाई हप्काउनु पनि हुँदैन भन्ने कुराहरू छ यहाँनिर। हामी कतिचोटि यहाँनिर परमेश्वरको वचनमा भन्दा पनि हामी कतिचोटि अरूको कमजोरलाई अनि अरू अब भनौँ न त्यस्तै व्यक्तिहरूसँग हामी समय बितायो भने हामीले निराशा बेहोर्नु पर्ने कुराहरू हुँदछ है। हामी एकदमै लाजमा पर्ने कुराहरू पनि हुँदछ। त्यस कारणले गर्दाखेरि हामीलाई आजको सन्देश चाहिँ के छ त भन्दाखेरि परमेश्वरको वचनमा दिनरात चाहिँ हामीले के गर्नु, ध्यान गर्नु, मनन गर्नु, ध्यान गर्नु, अनि त्यसपछि के गर्नु, होसियारी साथ पालन गर्नु, अनि मात्रै खोलाको किनारमा रोपेको बोट जस्तै हाम्रो जीवनमा उन्नति आउँदछ, हामीले सफलता प्राप्त गर्नेछौँ। परमेश्वरलाई धन्यवाद। आजको वचन मैले यहीँ नै राखेँ। अनि त्यो चाहिँ कहिले पनि ओइलाउँदैन रे, हामी ओइलाउने होइन, परमेश्वरमा आशा राख्ने मान्छे, परमेश्वरमा भरोसा राख्ने व्यक्ति हुनुपर्दछ। आज यर्मियाको पुस्तकमा भनेको जस्तै हुन्छ। परमेश्वरलाई धन्यवाद होस्। अनि मैले वचनलाई अनि यहीँ नै राखेँ। आजको वचन चाहिँ विशेष गरिकन हामी चाहिँ के हो त, परमेश्वरको वचनमा ध्यान गर्नु, मनन गर्नु, अनि त्यसलाई पालन गर्नु है। अनि चाहिँ मात्रै हामी सफलता पाउने रहेछौँ, हाम्रो सबै मार्गमा चाहिँ उन्नति हुने रहेछ भन्ने कुरा चाहिँ आज हामीले सिकेका छौँ। अनि साँच्चै नै हामी पालन गर्नेछौँ, होसियारी साथ परमेश्वरको वचनलाई पालन गर्नेछौँ। हुन्छ, यहाँहरू सबैले वचन सुनिदिनु भयो, धन्यवाद छ यहाँहरू सबैलाई। फेरि पनि जय मसीह। परमेश्वरले आशिष दिनुभएको होस्।